केही समय अगाडि मात्रै कम्युनिस्ट पार्टी स्थापना दिवसको अवसरमा उहाँलाई हिरक जयन्तीको अवसरमा एउटा सम्मान पनि एमाले प्रदान गरेको थियो। त्यसको 2 दिन पछाडि मनमोहन स्मृति दिवसमा पनि उहाँ एमालेको कार्यक्रममा सरिक हुनुभयो र आज पनि उहाँ चाहिँ एमालेको महिला भेलालाई सम्बोधन गर्दै हुनुहुन्छ। यसले चाहिँ के देखाउँछ एमाले? र अर्को कुरा भनेको एमाले भित्रै पनि बेला बेला विद्यादेवी भण्डारी अब राजनीतिमा आउन सक्ने चर्चा परिचर्चा भनेर त हुने गर्छ। एमालेको अहिलेको चलिरहेको जिल्ला अधिवेशन र यस अगाडिको प्रदेश अधिवेशनमा पनि छुट्टै छुट्टै प्यानल, शङ्कर पोखरेल र विष्णु पौडेलको प्यानल खुला रूपमा प्रतिस्पर्धामा उत्रियो, जसमा चाहिँ विष्णु पौडेलको पिएस गुरुङको समूहलाई चाहिँ विद्या भण्डारीको समूहले समर्थन गरेको भनेर भन्ने गरिन्छ। यसलाई कसरी हेर्नुहुन्छ?
अब यिनीहरू अलिकति स्टेटमेन्टसिपको क्यारेक्टर नभएका मान्छे भएको हुनाले यस खालको गुटबन्दी र अनावश्यक राजनीतिक लफाजी नहोला भन्न त सकिँदैन। तर अब राष्ट्रपतिसम्म भइसकेको व्यक्तिले चाहिँ अब अभिभावकीय भूमिकामा संस्मरणहरू लेखेर प्राज्ञिक कामहरूमा यस्तोमा समर्पित भए त्यो निकै नै उच्च एउटा आचरण हुन्थ्यो। तर अब यिनीहरूसँग त आशा गर्नु कोही अर्थ केही छैन, किनभने यिनीहरू एकदमै अब एक खालका के भन्ने है, अब लेमेन भन्यो भने रिसाउँछन् होला, तर यिनीहरू हैसियत नभएका मानिसहरू क्या माथिल्लो ठाउँमा पुगिसकेपछि त्यसलाई कसरी मेन्टेन गर्ने भन्ने संस्कार यिनीहरूसँग हुँदैन। अब फेरि अब चुपै लागेर घरमा बसिरहन पनि बडा गाह्रो हुन्छ, रिटायर मान्छेको एउटा धर्म सङ्कट पनि हुन्छ। अब त्यो हदमा विद्यालय गर्नु राम्रो, त्योभन्दा अगाडि बढिन् भने चाहिँ त्यो मैले देख्दा अलिकति नसुहाउने कुरा हुन्छ। अब उनको मनमा के छ त्यो भन्न सकिँदैन।
जस्तै यसभन्दा अगाडि झन्डै झन्डै सम्भवतः 6 महिना अगाडि हुनुपर्छ, एउटा कार्यक्रममा अध्यक्ष केपी शर्मा ओलीले च्यासलमै के भन्नुभएको थियो भने विद्यादेवी भण्डारी यो सक्रिय राजनीतिमा आउनुहुन्न भनेर भन्नुभएको थियो। तर पछिल्लो दिनमा उहाँले निरन्तर रूपमा एमालेका कार्यक्रमहरूलाई किन महत्त्व दिनुभएको छ? यदि उहाँ राष्ट्र अध्यक्ष भइसकेको हो भने त एमाले भन्दा बाहेक अरू समूहलाई, अरू विचारहरूलाई पनि त्यही अनुसारले सम्मान गर्नुपर्ने हो। तर उनी अन्त त्यति धेरै कार्यक्रममा गएको देखिँदैन, तर एमालेका महत्त्वपूर्ण मानिएका कार्यक्रमहरूमा निकै चासो दिनुहुन्छ उहाँले।
अब सामाजिकीकरण छैन नि त यिनीहरूको। अघि मैले भने नि यिनीहरू अलिकति लो लेभलका मान्छे हुन्छन् होइन, नेता स्वास्नी भएको के के यस्तो गरेर यिनीहरूले, जस्तो राष्ट्रिय सभा भनेको कस्ता मान्छे जाने ठाउँ हो त, त्यो त राष्ट्रका सबैभन्दा लब्ध प्रतिष्ठित व्यक्ति जाने ठाउँ हो। तर यिनीहरूले अब त्यहाँ चुनाव हारेका लठुवाहरूलाई लगेर भर्ती गरिदिए। अब जहाँ त्यो अभ्यास हुन्छ त्यहाँ तपाईँले अपेक्षा गरेको कुरा केही पनि हुँदैन। त्यसकारण अब यो दुःखको कुरा हो। अब हामीले पनि यति तल ओर्लेर भनिदिनु पर्ने, किनभने हामीले सही कुरा त भनिदिनै पर्यो। डेन्टिङ पेन्टिङ गरेर जी हजुर पनि गर्न नसकिने होइन, त्यस्तो खालको एउटा शैलीहरू पनि मान्छेले अपनाएको पाइन्छ। तर म चाहिँ त्यस्तो खालको शैलीमा विश्वास गर्दिनँ। मैले अघि पनि भने त्यो खालको पद्धति हामीसँग भएन। अब राष्ट्रपति भनेको त राष्ट्रकै सबभन्दा माथिको व्यक्ति हो नि त। अब त्यस्तो पदमा मोलमलाई गरेर नेताको स्वास्नी, स्वास्नीको भतिजो यस्तै लगेपछि त केही पनि बाँकी रहँदैन नि त। त्यसपछि अपेक्षा गर्नु नै व्यर्थ हो, किनभने यिनीहरू अपेक्षा लायक मान्छे नै होइनन्। अब यस्ता मान्छेले केही पनि गरेको कुरालाई हामीले विषय बनाउनुको नै केही अर्थ बन्दैन, किन हामीसँग त्यो अभ्यासै छैन। अब तपाईँ अघि पनि भने नि राष्ट्रिय सभा भनेको जस्ता मान्छे त्यहाँ राष्ट्रिय सभा भन्न लायक एकजना मान्छे छ त्यहाँ ल भन्नु त। अब त्यही मान्छे भोलि रिटायर हुन्छ, अनि त्यसले कस्तो आचरण गर्छ, उसलाई त्यो राष्ट्रिय सभा भनेको के नै थाहा छैन
अब अर्को प्रसङ्ग जाउँ, जस्तो पुष्पकमल दाहालको संसदमा जम्मा 32 सिट छ माओवादी केन्द्रको, तर उनले चाहिँ कहिले एमाले कहिले काङ्ग्रेसलाई खेलाउँदै सरकारको नेतृत्व गरिरहेको छन्। अस्ति चौथो पटक विश्वासको मत लिए र त्यो दिन के भन्यो भने पुष्पकमल दाहालले म पर्यायको अवस्थामा 10 चोटि 15 चोटि 12 चोटि पनि विश्वासको मत लिन्छु भन्ने त्यो अवस्थामा पुग्नु भएको छ। यसको पछाडिको कारण के होला? उहाँ कतिको बलियो हुनुहुन्छ अथवा फेरि उहाँ यसको पछाडिको कारण भनेको स्वतन्त्र पार्टी एमाले छोड्यो भने पनि म काङ्ग्रेसमै गएर मिल्छु भन्ने हो कि अथवा के हुनसक्छ होला?
होइन। अब ठमेल कि रामकली कसकी हुन्छ त्यो त भन्न सकिँदैन होइन। जो मान्छे गयो रामकली उसै कि हो। अब यदि राजनीतिको भूमिका पनि त्यस्तै हो भने त मलाई केही पनि भन्नु छैन, होइन भने सहकार्य, गठबन्धन, मिलिजुली सरकार भनेको चाहिँ मुद्दा आधारित गरिन्छ संसदीय व्यवस्थामा। अब यहाँ स्वार्थ आधारित भयो। प्रचण्डको कुरा गर्दा उनी चाहिँ पल्टुराम उनको संस्कार देखिन्छ। अब मैले भन्नु पर्यो भने चाहिँ वास्तवमा योचोटि जुन पल्टुबाजी उनले गरेका छन् त्यसको कारण चाहिँ तपाईँले भने जस्तो अदृश्य नै छ। कुनै महत्त्वपूर्ण कारणबाट उनीहरूले यो गरेको होला भन्ने मलाई लाग्छ। अब जनताले त यो काठमाडौँ उपत्यकाभित्र माओवादी भन्ने पार्टीले चाहिँ वार्ड सदस्य एउटा पनि जितेको छैन अरे। भनेपछि जनताका बिचबाट त माओवादी त विस्थापित भइसक्यो। के कारणले भन्दा यही कारणले। अब म सकिन्छु नै भनेर चाहिँ कोही कृत सङ्कल्पित हुन्छ भने त अब लड्न लागेको गोरुलाई राम मात्रै भन्न सकिन्छ, काँधो थाप्न सकिँदैन। एउटा समय थियो हामीले काँधै पनि थाप्न खोजेका थियौँ, जति बेला यिनीहरूलाई कुटी कुटी मार्नुपर्छ, यिनीहरू माओवादी हुन्, यिनीहरू आतङ्ककारी हुन् भन्थे। हामीले होइन, यिनीहरू आतङ्ककारी होइनन्, यिनीहरूको शैली जे जस्तै भए पनि यिनीहरूले उठाएका मुद्दा चाहिँ समाजसँग सम्बन्धित छन्, त्यसकारण यिनीहरूलाई आतङ्कवादी भनेर किनारा गर्नु राम्रो हुँदैन भन्यौँ हामीले। जब उनीहरू राजनीतिको मूल प्रवाहमा आए, उनीहरूले हामीलाई नै छोडिदिए र यस्तै खालका मानिसहरू लिने, कहिले पल्टुबाजी गर्ने, कहिले काङ्ग्रेससँग जोडिने, कहिले एमालेसँग जोडिने, कहिले मधेसवादीसँग जोडिने, यस्तो गरे। अब यसलाई विगत मान्ने हो भनेदेखि त भोलि जे पनि गर्न सक्ने भए, होइन भने अब राजनीतिमा चाहिँ यस्तो पल्टाबाजी राम्रो हुँदैन। मुद्दाको आधारमा सहकार्य गर्न नसकिने भन्ने होइन। जस्तो अहिले नै भनौँ न, यिनीहरूले चाहिँ गठबन्धनको आधारमा चुनाव लडे, अब त्यो गठबन्धनलाई जनताले मत दिएको हो नि त। अब गठबन्धन कहाँ छुट्यो कहाँ छुट्यो, अर्को विपक्षीसँग चाहिँ गएर गठबन्धन, यो त राजनीतिक अनैतिकता हो, यसको वैधता पनि हुँदैन। यो गर्ने हो भने मध्यावधिमा जानुपर्छ, किनभने त्यो इस्युलाई मत गरेको हो नि त मतदाताले। अब उनीहरूले त्यो इस्यु गलत हो भनेर व्यवहारद्वारा नै उनीहरूले अर्कोतिर गइदिए। भनेपछि हिजो ओलीलाई लक्ष्य गरेर उनीहरूले गठबन्धन बनाएका थिए, सबैभन्दा खराब यो हो, यो प्रतिगामी हो इत्यादि भने। अब अहिले त्यही प्रतिगामी गरेर घाँटी जोडिसकेपछि त्यसको वैधता रह्यो त?
जस्तो अहिले पनि मध्यावधिको त अहिले पनि चर्चा हुने गरेको छ नि बेला बेलामा। केपी शर्मा ओलीले पहिलाको आफ्नो त्यो कुरालाई स्थापित गर्नको लागि पनि यिनले मध्यावधि गर्छन् भन्नेको चर्चाहरू संसदमा पनि सुनिन थालेको छ, नेताहरूले बारम्बार गर्ने गरेका छन्। तपाईँले पनि भर्खरै दर्शाउनु भयो, यसको आधार के छ होला?
मैले त्यस्तो दर्शाएर मध्यावधि हुन्छ भनेर भनिनँ नि भने
मध्य हुनसक्छ कि नै होला अहिले?
अनि के आधारमा हुन्छ र? म भाइलाई यहाँ एक थप्पड हान्नु होला त? कहिलेकाहीँ त हान्छन् पनि, तर भाइले एक थप्पड हान्ला भन्ने अपेक्षा गरेको छ र? छैन नि। अब संविधानमा मध्यावधिको प्रोभिजन नै छैन। एक ओलीले ठोकिदिए, त्यसपछि यिनीहरूले यो प्रतिगमन हो भने अब यिनीहरूले फेरि प्रतिगमन गर्ला नि त। तर यी छाडा हुन् गण्डकीमा तपाईँ देखिरहनु, जे पनि गर्न सक्छन्। अब यसको त के दबाई छ र? कसैले गति नै छोड्छ, कोही चाहिँ ठमेलकै रामकली हो, कसैले रात दिनै यस्तो गैर कानुनी काम गर्छ भने त, तर गरिरहेको हुन्छ त। तपाईँ हेर्नु न ल, गण्डकीमा 60 स्थान रहेछ, 60को आधी त 31 हो नि त। अब यो अहिले जो रिटायर भयो मुख्यमन्त्री 30 छ, जितिस् भनिदिए, 30मा जितिन्छ, अदालतले लखुवा लगाइदियो। त्यसरी नै छाडा नग्नता गर्ने हो भने चाहिँ केही पनि उपाय छैन। पद्धति संविधान सम्मत अनि विगतको अनुभव। अब अदालतले मध्यावधि त नो भनिदियो, परमादेश जारी गरिदियो, मध्यावधिको त कल्पनै गर्नु हुँदैन अहिले, र त्यस्तो हुँदैन, मध्यावधिको सम्भावनै छैन।
अब जस्तो राष्ट्रिय स्वतन्त्र पार्टीलाई जनताले ठुलो एउटा चाहिँ आशा राखेका थिए, विशेष गरी रवि लामिछानेसँगै राखेका थिए। उहाँले सञ्चारकर्ममा हुँदा जति काम गर्नुभएको थियो त्योभन्दा ठुलो काम अब राजनीतिमा आएपछि गर्छन् भनेर स्थापना भएको पार्टी स्थापना भएको 4 महिनाको अब 6 महिनाको अवधिमै संसदको चौथो ठुलो शक्ति बनाए। तर पछिल्लो समय उहाँको क्रेज पनि बिस्तारै बिस्तारै घट्दै गएको हो कि भन्ने सामाजिक सन्दर्भमा पनि देखिएको छ। इलामको चुनावले पनि त्यो कुरा देखाएको छ। ठुला राजनीतिक शक्तिहरू, ठुला मिडियाहरू, ठुला भनेको बौद्धिक जमातहरूले पनि उहाँको क्रिटिसाइज गर्न थालेका छन्। यसलाई कसरी हेर्नुहुन्छ?
त्यो चाहिँ गौण कुरा हो। अब महत्त्वपूर्ण कुरा चाहिँ एउटै लाइनमा उभिएर कसले हेऱ्यो कसले हेरेन भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हो। अब हामीले त कहिले पनि आशा गरेको पनि होइन, हामीलाई पनि बौद्धिक ठान्ने हो भने यद्यपि यहाँ त पार्टीको झन्डा बोक्ने मात्रै बौद्धिक हुन्छ, पार्टीको झन्डा बोक्नेको मात्रै अन्तर्वार्ता बच्छ, त्यस्ताको मात्रै गुखापत्रमा होस् कान्तिपुरमा होस् लेख छापिन्छ। तपाईँहरू भ्रमपस त्यही मूल प्रवाह हो भनिदिनुहुन्छ होइन, त्यो पुरै झुटा कुरा हो। सही कुरा चाहिँ के हो भने रवि लामिछाने भनेको एउटा प्रतिक्रिया हो, दलहरूको असफलतालाई विषय बनाएर आफूलाई उभ्याएको कुरा हो। यहाँसम्म मात्रै रवि लामिछाने आफ्नो ठाउँमा छन्, बाँकी सबै मनोगत कुरा हो। अब जनताको भर्डीको कुरा तपाईँले अघि नै गरि नै हाल्नुभयो, जनताले पनि त्यसलाई नो भनिसक्यो। अब यसलाई बुझेर त्यो अनुसारको कार्यनीति अवलम्बन गऱ्यो भने अहिले कथा अन्त्य भयो जस्तो अन्त भयो भन्नु छिटो हुन्छ। यही बाटो हो भने त जनताले नो भनिसके, हामीले हल्ला गर्नुको केही अर्थै छैन।